हिमाली जिल्ला सोलुखुम्बु 565.06 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सोलु दुधकुण्ड नगरपालिका यस जिल्लाको एक मात्र नगरपालिका हो। तात्कालीन बेनी, तामाखानी, सल्लेरी, गारमा, टाक्सिन्दु, केरुङ, गोराखानी र टाप्टिङ गाविस समावेश भई सोलु दुधकुण्ड नगरपालिका कायम भएको हो। 2068 सालको जनगणना अनुसार यस नगरपालिकाको जनसङ्ख्या 24,323 रहेको छ। अधिकांश हिमालय क्षेत्रले समेटेको यस जिल्लाको नगरपालिका क्षेत्र समेत हिमालय क्षेत्रले छोएको छ। नुम्बुर हिमाल र दुधकुण्ड क्षेत्रले नगरपालिकालाई पर्यटकीय क्षेत्रको रूपमा परिचित गराएको छ। पत्ताले क्षेत्रदेखि रातनाङ्गे डाँडासम्मको भूगोल साँच्चीकै सुन्दर छ। सदरमुकाम सल्लेरी नगरपालिकाको पनि केन्द्रबिन्दु हो। काठमाडौँबाट सोलुखुम्बुको सल्लेरीसम्म सडक कालोपत्रे भइसकेको छ। अक्सर किराँती समुदाय, शेर्पा, नेवार, ब्राह्मण, क्षेत्री, तामाङ, मगर र दलित जातिहरूको बसोबास रहेको छ। स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। विकास र समृद्धिको नारासहित हामी 753वटै स्थानीय तहमा पुगी खबरदारी गर्ने अभियानमा छौँ र यो स्थानीय सरकारको यो श्रृङ्खलामा हामी विश्वको सर्वोच्च शिखर सगरमाथालाई काखमै राखिरहेको सोलुखुम्बु जिल्लाको सदरमुकाम रहेको सोलु दुधकुण्ड नगरपालिकाको यो सडकको आसपासमा रहिरहेका छौँ र आजको कार्यक्रम हामी यहीँबाट प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, सोलु दुधकुण्ड नगरपालिका भौगोलिक दृष्टिकोणले यहाँ रहेका स्थानीय तहहरूमध्ये सबैभन्दा ठुलो भूगोल रहेको स्थानीय तह हो र यो जिल्लाको एकमात्र नगरपालिका पनि हो। सदरमुकाम समेत रहेको यस नगरपालिकामा विकास निर्माणका सवालमा जनप्रतिनिधि चयन भएपछि कस्तो फड्को मार्यो, नयाँ योजनाहरू के आए, कर्मचारीले सञ्चालन गरेको स्थानीय निकायभन्दा अहिले बदलिएको स्वरूपमा स्थानीय तहमा जनप्रतिनिधिले के फरकपनको अनुभूति दिलाउन खोजिरहेका छन् या छैनन्, जनताको चासोहरू के कस्ता छन्, यो विषयमा पनि आज हामी चर्चा छलफल गर्नेछौँ यो स्थानीय सरकारको यो अङ्कमा। र यस कार्यक्रममा सहभागी हुनका लागि यस नगरपालिकाका मेयर नामगेल जाङ्बु शेर्पा प्रमुख वक्ताको रूपमा हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। र त्यसै गरी यस नगरपालिकाका उपमेयर कल्पना राई यहाँ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र त्यसै गरी यस कार्यक्रममा सहभागी हुन नगर क्षेत्रका केही प्रतिनिधिमूलक आवाज लिएर स्थानीय बासिन्दाहरू पनि यहाँ सहभागी हुनुभएको छ। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा स्वागत गर्दछु। अब यो कार्यक्रमलाई अगाडि बढाउँ। मेयर साहब, तपाईँले यो नगरपालिकाको नेतृत्व गर्नुभएपछि यो नगरपालिकाको आकृतिमा त्यस्तो केही परिवर्तन आयो?
म निर्वाचित भएर नगर प्रमुखको रूपमा सोलु दुधकुण्ड नगरपालिका नेतृत्व सम्हाले यता वास्तवमा परिवर्तनहरू भएका छन्। विकास निर्माणको हिसाबले पनि सोलु दुधकुण्ड नगरपालिका तीव्र रूपमा अगाडि बढिराखेको छ। तर मुख्य कुरा सोलु दुधकुण्ड नगरपालिकामा जननिर्वाचित प्रतिनिधि आइसकेपछि यहाँ यो भित्र रहेको भ्रष्टाचार सुशासन कायम भएको छ। जनताले सहज रूपमा पाउनुपर्ने सेवाहरू चाहिँ उपलब्ध भएका छन्।
तपाईँले आफैले मार्क दिनु पर्यो भने चाहिँ यो दुईटा बजेट प्रयोग गरिसक्दाखेरिको अवस्थामा कति प्रतिशत दिनुहुन्छ?
अब मैले आफैले मार्क दिँदाखेरि अब 100मा त्योभन्दा बढी दिन त मिलेन, होइन? तर अहिले जे जति उपलब्धि हासिल गरेका छौँ हामीले, त्यसमा हामी पूर्ण रूपमा सन्तुष्ट छौँ र हामीले निर्वाचनको क्रममा हामीले जनता समक्ष जे जे प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ, हामीले त्यति ठुलो प्रतिबद्धता हामीले जाहेर गरेका थिएनौँ र त्यस कारणले गर्दाखेरि अहिले 2 वर्षको समय अवधिमा हामीले विकास निर्माणमा जुन हामीले फड्को मार्यौँ त्यो हिसाबले चाहिँ हामी चाहिँ धेरै माथि छौँ र ठ्याक्कै चाहिँ नम्बर दिँदाखेरि त हामी लगभग लगभग 100को हाराहारीमै छौँ।
100को 100मै हुनुहुन्छ तपाईँहरू?
हामी 100 अझ त्योभन्दा कट्ने स्थितिमा हामी छौँ।
जनताको पनि त्यस्तो केही गुनासो छैन भन्ने लाग्छ तपाईँलाई?
अहिले मलाई लाग्छ जनताको केही गुनासोहरू त होलान्, होइन? तैपनि म आफैले जुन सोचेको थिएँ, म यहाँ नेतृत्व गर्दै गर्दा अथवा त्योभन्दा अगाडि म नेतृत्वको लागि म आफैले दाबी गर्दै गर्दाखेरि मैले जुन परिकल्पना गरेको थिएँ, जनता समक्ष मैले अघि नै भने जुन प्रतिबद्धता हामीले जाहेर गऱ्यौँ त्यो हिसाबले चाहिँ म एकदमै पूर्ण रूपमा सन्तुष्टि छु र मलाई लाग्छ जनता पनि पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ।
तपाईँलाई अवरोधहरू, तपाईँलाई चुनौतीहरू त्यस्तो केही छैन, यहाँ स्फूर्त रूपमा काम गर्न पाउनु भएको छ।
होइन, अब स्फूर्त रूपमा त हामीले काम गर्ने नै भए होइन, तर बाधा अवरोध नआएको होइनन्, तर हामीले त्यो बाधा अवरोधलाई छिचोल्दै हामी एकदमै चाहिँ अगाडि बढिराखेको छौँ र हामी सफलताको चाहिँ दिशातिर हामी उन्मुख छौँ।
तर तपाईँको नगरपालिकामा एकताका समाचारहरू पनि धेरै आए। नगरपालिकाभित्र घर झगडाको कुरा, विकास निर्माणमा विभेदीकरणको कुराहरू धेरै समाचारमा आए। कि ती समाचारहरू गलत थिए?
यहाँले अब कुन समाचारलाई चाहिँ यहाँले कोट गर्नुभयो मलाई थाहा छैन, तर यहाँले भने जस्तो विकासमा त्यत्रो साह्रो विभेदीकरण भएको छैन। हामीले एकदमै चाहिँ समानुपातिक ढङ्गले, समावेशी ढङ्गले नै बजेट र कार्यक्रमहरू बनाएका छौँ र कार्यान्वयन गरेको छौँ। र बजेट र विकासको कार्यक्रमहरू अगाडि सार्दै गर्दा स्वाभाविक रूपमा केही कुराहरू आउँछन् होइन, त्यसलाई पनि मैले चाहिँ सिरियसली लिएको छौँ र आगामी दिनमा त्यस्तो गुनासोहरू नआउनतर्फ म आफै सचेत छु।
तपाईँको पहिलो प्राथमिकतामा पक्कै पनि सडक पर्यो होला। सडकमा तपाईँले अहिले प्राप्त गरेको उपलब्धिहरू के छन्?
सडक पक्कै पनि सडक सोलु दुधकुमारी नगरपालिकाको 2 वर्ष यताको बजेटमा प्राथमिकतामा परेको छ र सँगसँगै पुल पनि परेको छ। त्यसै गरी ग्रामीण विद्युतीकरण परेको छ, फोहोर मैला सरसफाइ र फोहोर मैला व्यवस्थापनको कार्यक्रमहरू परेको छ। त्यस कारणले सडक मात्रै सोलु दुधकुमारी नगरपालिकाको चाहिँ प्राथमिकता पर्यो भन्ने कुरा सत्य होइन, तर तुलनात्मक रूपले केही बजेट चाहिँ सडकमा बढी गएको छ। तर हामीले अरू थुप्रै चाहिँ सानो तर महत्त्वपूर्ण कुराहरूलाई पनि हामीले प्राथमिकतामा राखेको छौँ।
तर हेर्नुहोस् त, यही सल्लेरीको मुख्य बजारको यो सडक 3-4 वर्षदेखि अगाडि निर्माण सुरु भएको अहिलेसम्म पुरा भएको छैन। तल मान्छे पैदल हिँड्न समेत गाह्रो छ, मोटरसाइकल बल्ल बल्ल आवत जावत गर्न सक्दो रहेछ, चारपाङ्ग्रे गाडी गुड्नै सकेको छैन। बजारको त यो दुरवस्था छ भने तपाईँले काम कहाँ गर्नुभयो?
म यहाँलाई भन्न चाहन्छु, यहाँले जुन 3-4 वर्ष भन्नुभयो यो गलत हो। यो सडक चाहिँ आवाडाँडादेखि यताको सडक म निर्वाचित भइसकेपछि नै यो सडक चाहिँ यो ढलानको काम भएको हो। म निर्वाचित हुनुभन्दा अगाडि यो सडक चाहिँ अत्यन्तै बेजोग अवस्थामा थियो। यहाँ चाहिँ चारपाङ्ग्रे गाडी त होइन, मान्छे ठेस लागेर चाहिँ दिउँसै मान्छे चाहिँ बाटोमा लड्नुपर्ने अवस्था थियो। तर अहिले धेरै सडकहरूको सुधार भएको छ यो बजार क्षेत्रको पनि, र यो तल पनि काम हुँदैछ होइन। त्यस कारणले काम स्वाभाविक रूपमा चाहिँ विकास निर्माणले केही समय त अवश्य लिन्छ। तैपनि मलाई यो सल्लेरी बजारको बिचमा चाहिँ जुन गतिमा काम भएको छ त्यसमा म सन्तुष्टि नै छु। र केही गुणस्तरको कमी कमजोरीको विषयमा हामीले धेरैचोटि करेक्सन पनि गरायौँ। ठेकदारलाई बोलाएर कारबाही सम्मको हामीले चाहिँ कारबाही प्रक्रियाहरू अगाडि बढायौँ। र अहिले पनि तपाईँ यहाँ चाहिँ अलि तलतिर जानुहुन्छ भने, तपाईँले अहिले जानुहुन्छ भने त्यहाँ भत्किएको अवस्था छ, त्यो निर्माणाधीन क्रममा छ। तर यो 5-6 महिनापछि तपाईँ आउनुभयो भने यहाँ ड्रास्टिक चेन्ज हुन्छ। अनि त्यसपछि तपाईँले देख्नुहुनेछ यो चाहिँ बजार बाटोको सडक फराकिलो पनि पाउनुहुनेछ, चारपाङ्ग्रे गाडी पनि गुड्न सक्ने अवस्थामा पाउनुहुनेछ र सडकको छेउछेउमा चाहिँ साइडमा पार्किङ गर्ने अवस्थामा पनि तपाईँले यो सडकलाई पाउनुहुन्छ।
सर्वसाधारण चाहिँ यो कुरामा कतिको सहमत हुनुहुन्छ? उहाँहरूको त्यस्तो कुनै गुनासो, जिज्ञासा या प्रश्नहरू छन् कि म त्यो प्रश्नहरू भए लिन चाहन्छु। मेयर साहबको भनाइ तपाईँलाई कस्तो लाग्यो?
मेयर साहबको कुरा सुन्दाखेरि ज्यादै नै खुसी लाग्यो। यहाँले जुन आर्थिक वर्ष 75-76मा जुन कार्ययोजनाहरू राखेको थिए त्यो सम्पन्न भयो कि भएन त्यो जानकारी पाऊँ र त्यो पुरा गर्न सकेन भने त्यसलाई के चाहिँ नि यहाँहरूले पुनिसमेन्ट दिने चलन छ या फिर्ता लिने चलन छ, यो कुरा पनि जानकारी पाऊँ। र 76-77 को जुन आर्थिक वर्षमा यस नगरपालिकाभित्र कुन कुन योजनाहरू राख्नु भएको छ, त्यो योजनाहरू सम्पन्न हुन्छ हुँदैन त्यो एउटा चाहिँ जानकारी पाऊँ। अर्को कुरा एउटा सोधिरहेको टाइममा एउटा प्रश्न म के राख्न चाहन्छु भने यो सदरमुकाममा स्वच्छ खानापानीको अभाव ज्यादै नै छन्, यहाँहरू आफैले पनि भोगिरहनु भएको छन्। यसको लागि यहाँहरूले कुन कार्यक्रम तर्जुमा राख्नुभएको छ छैन, या चाहिँ यो आर्थिक वर्ष 76-77मा यहाँका पब्लिकहरूले यहाँका जनताहरूले त्यो स्वच्छ खानापानी पाउँछ पाउँदैन, हामीलाई एकपल्ट यहाँको मुखरबिन्दुबाट त्यो शब्द सुन्न पाए खुसी हुने थिए। धन्यवाद।
हस्, धन्यवाद। म यसको जवाफ लिइ नै हाल्छु।
धन्यवाद प्रश्नको लागि। यहाँको वास्तवमा प्रश्न अत्यन्तै जायज छ, जेन्युन प्रश्न यहाँले उठाउनु भएको छ। हामीले 74-75 को बजेट हामीले जुन बनायौँ कार्यक्रम, मलाई लाग्छ हामीले त्यो आर्थिक वर्ष समाप्त हुनु अगावै अथवा जेठमा हामीले नयाँ बजेट लिनु के चाहिँ ल्याउनु अगावै हामीले त्यो कार्यक्रमहरू हामीले सम्पन्न गऱ्यौँ। 75-76मा पनि हामीले फागुन चैतसम्ममा हामीले नगरपालिकाले अगाडि सारेको विकास निर्माणको योजना हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ। त्यो कुरा कहाँ पनि देखिन्छ भने अहिले महालेखा परीक्षकको रिपोर्ट आएको छ, हाम्रो दुईवटा महालेखा परीक्षकको रिपोर्ट आएको छ। अब यसपालिको भर्खरै भयो। महालेखा परीक्षकको रिपोर्टमा हामीलाई के चाहिँ रिपोर्टिङ भयो भने सोलु दुधकुण्ड नगरपालिकाले जुन अगाडि सारेको कार्यक्रम पनि समयमै सम्पन्न गरेको छ र हाम्रो चाहिँ त्यस्तो चाहिँ सम्पन्न गर्नुपर्ने अथवा चाहिँ बाँकी रहेको कुनै पनि योजनाहरू चाहिँ नगरपालिकाको त्यो महालेखाको रिपोर्टमा पनि आएन, किनभने हामीले हेर्ने त त्यहाँ हो नि। त्यस कारणले गर्दाखेरि यहाँले भने जस्तो यहाँको जुन चासो छ चाहिँ नगरपालिकाले अगाडि सारेको विकास निर्माणको योजनाहरू 75-76मा समयमै सम्पन्न भयो कि भएन अथवा 74-75मा सम्पन्न भयो कि भएन भन्ने जुन यहाँको प्रश्न छ, त्यसमा पनि म दाबीका साथ के भन्न चाहन्छु भने नगरपालिकाले अगाडि सारेको विकास योजनाहरू कार्यक्रमहरू तोकेको समयभन्दा अगावै सफलतापूर्वक सम्पन्न भएको छन्, गुणस्तर रूपमा सम्पन्न भएका छन्। अब बाँकी रह्यो सल्लेरीमा खानेपानीको कुरो हो। सल्लेरीमा खानेपानीको सल्लेरी मात्रै नभइकन फाप्लु सल्लेरी दोर्फुसम्म खानेपानीको समस्या छ र खानेपानी यहाँ मात्रै नभइकन यो सदरमुकाम भन्दा बाहिर पनि खानेपानीको समस्या छ। हामीलाई वास्तवमा खानेपानीको स्रोतको समस्या होइन, स्रोत हामीसँग प्रशस्त छ, तर यसको व्यवस्थापनको समस्या छ। त्यस कारणले गर्दाखेरि यो खानेपानी, यो बृहत खानेपानी योजनाको लागि योभन्दा अगाडि म आउनुभन्दा अगाडि पनि यहाँ त्यसको डिपिआर तयार भएर उपभोक्ता समिति मार्फत 1-2 वर्ष काम भएका थिए। तर त्यसपछि किन हो चाहिँ खानेपानी मन्त्रालयले यो कार्यक्रममा बजेट हालेन? मैले पटक पटक भने पनि हाम्रो अरू जनप्रतिनिधि, ठुला जनप्रतिनिधि मार्फत पनि यो कुरा मैले चाहिँ सङ्घीय मामिला मन्त्रालय समक्ष पुऱ्याएको हो, तर त्यहाँबाट त्यो खासै चाहिँ चासो दिएको अवस्था छैन। र यसपालि चाहिँ म आफै पनि त्यहाँ लागेर कुनै पनि हालतमा चाहिँ सल्लेरी फाप्लु सल्लेरी दोर्फुको खानेपानीको योजना सुचारू गर्नुपर्छ भनेर मैले भनेको छु। र त्यसमा चाहिँ सङ्घीय मामिला मन्त्रालयले यो प्रोजेक्ट प्रदेशलाई जिम्मा दिएको छ, बजेट पनि त्यसमा गएको छ भन्ने कुरा आएको छ। र मलाई लाग्छ प्रदेशले चाहिँ यो सामाजिक मन्त्रालय अन्तर्गत पर्छ के अरे, त्यो मार्फत यो चाहिँ योजना अगाडि बढाउनेछ भन्ने मलाई विश्वास छ। र यदि भएन भने पनि म आफै लागेर यसमा चाहिँ स्थानीय तहको तर्फबाट पनि यो सदरमुकामको जनतालाई स्वच्छ खानेपानी चाहिँ दिलाउनेमा चाहिँ म प्रतिबद्ध रहेको छु।
अब धेरै योजनाहरू प्रदेश र सङ्घ मार्फत पनि समन्वयमा खर्च गर्नुपर्ने अथवा योजनाहरू त्यसरी विनियोजन हुने भएर, तर तपाईँले चाहिँ यहाँ मेयर भइसकेपछि मै हुँ यहाँ, मैले बाहेक अरूले गरेर हुँदैन भन्ने अलिकति हट देखाउनुहुन्छ अरे। यहाँका तपाईँभन्दा माथिल्लो तहका प्रदेश अथवा सङ्घका प्रतिनिधिहरूसँग तपाईँको समन्वय एकदमै झिनो छ, तपाईँ अलिकति घमण्डी स्वभावले अगाडि बढ्नुभयो भन्ने आरोप छ नि, हामीले त्यो सुन्छौँ पनि कहिलेकाहीँ, किन?
होइन, यो चाहिँ सत्य होइन। मैले घमण्ड गरेर यो यहाँको चाहिँ मै हुँ, मैले मात्र गर्न सक्छ भन्ने कुरा चाहिँ मैले गरेको छैन। एउटा कुरा चाहिँ के हो भने स्वाभाविक रूपमा अहिले स्थानीय तहको भूमिका अलिक ठुलो छ र स्थानीय तहले थुप्रै विकास कार्यक्रमहरू यहाँ मात्रै होइन, नगरपालिकामा मात्रै होइन, अन्य स्थानीय तहमा पनि चाहिँ अगाडि सारेका छन्। कतिपय मान्छेलाई लाग्न सक्छ अब स्थानीय तह बलियो भयो, अब स्थानीय तहको प्रमुखहरूको भूमिका ठुलो भयो, अब अर्को भूमिका सानो भयो भनेर त्यो कोणबाट यो प्रश्न उब्जेको हुनसक्छ। तर म तपाईँलाई के भन्न सक्छु भने यो यहाँ म काम गर्न सक्छु, म गर्छु भनेर कन्फिडेन्टको साथ अगाडि बढाउनु त पोजिटिभ रूपमा लिनु पऱ्यो नि त। म गर्न सक्दिनँ भनेर पछाडि हट्यो भने चाहिँ त्यो नकारात्मक कुरा भयो, त्यो चाहिँ कमजोरी भयो। तर म गर्न सक्छु, मसँग यो कन्फिडेन्ट छ, म गरेर देखाउँछु भनेर हिम्मतका साथ अगाडि बढाउनु त त्यो त सकारात्मक कुरा भएन र।
तर तपाईँको काम चाहिँ यो कर्मचारीले गर्ने कामभन्दा बढ्ता के नै भयो र भन्ने एक खालको प्रश्न र गुनासो हामीले त्यो पनि सुन्यौँ। र तपाईँलाई त्यस सँगसँगै अर्को एउटा प्रश्न भनेको जुन सालमे क्षेत्रको पहिरो छ, बर्सातको समय अझै सकिएको छैन, वर्षा भइराखेको छ, दसैँ भित्रिसक्यो, सुरु नै भइसक्यो, यात्रुहरू ज्यान माया मारेर त्यहाँ यात्रा गर्न बाध्य छ, सेकेन्ड सेकेन्डमा ढुङ्गाहरू खसिराखेको छ, यो अवस्था कहिलेसम्म बिहोर्ने? विकल्प केही सोच्नु भएको छ कि छैन तपाईँले?
यो सालमेको पहिरोको विकल्प हामीले सुरुमा हामी निर्वाचित हुने बित्तिकै हामीले सोचेको हो र हामीले त्यो अनुरूप हामीले चाहिँ योजनाहरू पनि अगाडि बढाएका छौँ। यहाँलाई थाहा छ चाहिँ यो वडा नम्बर 8 को केरुङको चाहिँ सिकारी डाँडाबाट यो सिसा खोला हुँदै मेराङदिङ हुँदै यो बित्तखर्का खोराइ हुँदै वडा नम्बर 6 को छुलियामु जोड्ने मार्गलाई हामीले चाहिँ प्राथमिकतामा राखेको छौँ र त्यहाँ आवश्यक पर्ने 35 चाहिँ मिटर लम्बाइ 75 टन बर क्षमताको चाहिँ कङ्क्रिट पुल पनि तयार भइसकेको अवस्था छ। अब चट्याङ खोलामा हामीले पुल निर्माण गर्न जरुरी छ र त्यसको लागि हामीले डिपिआर तयार गरेर पनि हामी टेन्डर प्रक्रियामा छौँ र त्यो पुल बनिसकेपछि यो सालमेको समस्याको समाधान हुन्छ र त्यसको विकल्प हुन्छ।
तपाईँले यो बिचमा पुलको शिलान्यास चाहिँ धेरै नै गर्नुभयो, त्यो सकारात्मक पक्ष पनि हो। अब यो शिलान्यासको रूपमा मात्रै रहने कि फेरि घुर्मीको सडक, घुर्मीको पुल जस्तै 13-16 वर्ष लगाएर बन्ने हो कि के छ तपाईँको पाइपलाइन के छ? अब
यहाँले जुन प्रश्न राख्नुभयो पुल, थुप्रै पुलको शिलान्यास, त्यो गलत हो। हामीले थुप्रै पुलको उद्घाटन गऱ्यौँ, शिलान्यास पनि गऱ्यौँ र सँगसँगै 2 वर्षमा हामीले 4वटा पुलको उद्घाटन गऱ्यौँ। तपाईँ अन्य स्थानीय तहहरूमा खोज्नुहोस्, एउटा स्थानीय तहले एक वर्षभित्र 4वटा मोटरेबल पुल बनाएको तपाईँले पाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यो हाम्रो ठुलो उपलब्धि हो। त्यस कारणले हामीले तपाईँले भने जस्तो हामी शिलान्यास गर्दैनौँ। मैले त वास्तवमा शिलान्यास पनि गरेको छैन, मैले त उद्घाटन गरेको हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो उपलब्धि हो र हामी 4वटा पुल हामी टेन्डर प्रक्रियामा छौँ र मलाई लाग्छ यो 1 देखि 1.5 वर्षभित्र 4वटा पुल पनि हामी चाहिँ निर्माण सम्पन्न गर्छौँ र त्यसपछि हाम्रो अबको बाँकी 3 वर्ष कार्यकाल चाहिँ व्यतीत गर्दै गर्दाखेरि त्यो सक्दै गर्दाखेरि सोलु दुधकुण्ड नगरपालिकामा थप पुल, मोटरेबल पुल निर्माण गर्नु नपर्ने वातावरण हामी सिर्जना गर्छौँ।
अब म फेरि सर्वसाधारणतिर गएँ, कसैको केही प्रश्न छ कुनै पनि विषयमा?
समय उपलब्ध गराउनु भएको सर्वप्रथम धन्यवाद। म सोलु दुधकुण्ड युथ क्लबको अध्यक्ष तेजराम परियार। सर्वप्रथम त हाम्रो नगरपालिकाले एकदमै ग्रेजुएट व्यक्तित्वहरू उपमेयर र मेयर साहबको रूपमा हामीले पाएको छौँ, यसमा हामी खुसी छौँ। र अहिले जति पनि जे जति कामहरू भइरहेको छ नगरपालिकाको क्षेत्रमा, यसमा हामी सन्तुष्टि पनि छौँ, होइन। र त्यस्तै गरी ढल व्यवस्थापनको लागि हाम्रो नगरपालिका मेयर साहबको पहलमा 32-33 करोड पैसा छुटाउन सफल भएको छौँ भनेर उहाँहरूले सार्वजनिक गर्नुभएको छ। यो मानेमा हामी नगरवासी एकदमै खुसी छौँ। र म उहाँहरूसँग एउटा सानो जिज्ञासा लिन चाहन्छु। भर्खरै मात्र यो सदरमुकाम हाम्रो नगरपालिका पेरिफेरीमै 5-10 मिनट मात्रै नजिकमा एउटा निर्मम हत्या भएको छ, होइन। जुन हत्या हो कि आत्महत्या हो भन्ने किटान दाबी पनि अहिलेसम्म हामीले सुन्न पाएको छैनौँ। र यो हत्या हो कि आत्महत्या हो, यसको किटानी कहिलेसम्म हामी जनताले सुन्न पाउँछौँ? र यदि हत्या हो भने त्यो हत्याराको खोजीको लागि के कस्तो कदम चालिँदैछ, के कस्तो पाइलाहरू यहाँहरूले चाल्नु भएको छ र भावी दिनहरूमा यस्तो घटना नदोहोऱ्याउनको लागि हामीले के गर्न सक्छौँ, यो सानो मेरो जिज्ञासा राख्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद। र सोलुखुम्बुमा यस्ता खालका महिला हिंसा घटना, अपराधका घटनाहरू धेरै हुने गरेका छन्। कहिलेकाहीँ चाहिँ एकजना महिलाले अवैध रूपमा अथवा अवैध सम्बन्धबाट जन्मिएको बच्चाको हत्या गर्छ र त्यो हत्यारा पत्ता लाग्दैन। यस्तो अब घटनाहरू पनि थुप्रै छ सल्लेरीमा। महिला प्रतिनिधिहरू, नेतृत्वहरू पनि मैले धेरै देखाएको छु। तपाईँहरूसँग त्यस्तो केही गुनासो छ यो विषयमा, प्रश्नहरू छ?
धन्यवाद। म महिला मानवाधिकार रक्षक सञ्जालको अध्यक्ष टङ्कीमाया बस्नेत। अब यो महिला हिंसाहरू चाहिँ न्यूनीकरण हुनेमा बढ्दो क्रम छ। अब अघि पनि यहाँ तेजराम भाइले चाहिँ भनिसक्नु भएको छ कि यहाँ नजिकै चाहिँ त्यस्तो अवस्थामा एकदम त्यो आत्महत्या त भन्न मिल्दैन, त्यो चाहिँ हत्या नै हो। म एकदम ग्यारेन्टीका साथ भन्छु, किनकि आत्महत्या त्यसरी गरिँदैन। र त्यो हत्या भएकोले त्यसलाई चाहिँ हामीले पनि एकदम जोरदारले चाहिँ त्यसको अपराधीलाई चाहिँ त्यो कारबाही भएर दायरामा, कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। र म अर्को कुरो यो सडकलाई नै जोड्न चाहेँ। यो बजार एरियाको सडक अब यहाँबाट चाहिँ नयाँ बजार जाने चाहिँ एउटा ढलको पनि व्यवस्था गरिएको र सडक चाहिँ अस्तव्यस्त रहेको अवस्था छ। यो नगरपालिकाको जिम्मेवारी हो कि यो बाहिर अन्य निकायले गर्नुपर्ने हो, त्यो चाहिँ मेयर साहबले प्रश्न पारिदिनु भए आभारी हुने थिएँ। र अन्य धेरै विकासहरू त तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ र यो सदरमुकामकै चाहिँ सडक अस्तव्यस्त भएकोले अलि आवजावतमा बाधा परेकोले चाहिँ त्यसलाई प्रश्न पारिदिनु भएदेखि हामी सबै आभारी हुने थियौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। सल्लेरी जस्तो ठाउँ जहाँ सदरमुकाम शान्ति सुरक्षाको दृष्टिकोणले अत्यन्तै संवेदनशील ठाउँ अथवा अलिक बढी हेरिन्छ पनि, तर एकजना महिला जो राति सुतिरहेको ठाउँमा उसको हत्या हुन्छ अथवा उनलाई चाहिँ अहिलेसम्मको अनुसन्धान हेर्ने हो भने कुटपिट गरी हत्या गरिएको जस्तो देखिन्छ। तपाईँको अनुसन्धानले अथवा तपाईँहरूले अहिलेसम्म गरेको अनुसन्धान प्रक्रियाहरू त पक्कै सुरु गर्नुभयो होला, कहाँ पुग्यो अनुसन्धान, के देखिन्छ अहिलेसम्म?
अब केही हप्ता अगाडि सल्लेरीको चाहिँ मुटुमा जुन एकजना महिलाको विभत्स हत्या भयो, अत्यन्तै दुःखद घटना घट्यो। त्यतिखेर म काठमाडौँ थिएँ। मैले तुरुन्तै त्यतिखेर चाहिँ फोन गरेर जिल्ला प्रहरी कार्यालयमा त्यो घटनाको छानबिन गर्न, अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनको लागि मैले त्यतिखेर पनि पहल गरेँ र बिचबिचमा चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारी अनि यहाँको चाहिँ प्रहरी प्रमुख र अस्ति फेरि हाम्रो चाहिँ यो प्रदेशको प्रमुख डिआइजी साहब पनि आउनुभएको थियो। त्यतिखेर पनि यो चाहिँ इस्यु उठेको हो र यो हत्यारालाई कानुनी कारबाही चाहिँ दायरामा ल्याउनुपर्छ भन्ने कुरामा कुनै शङ्का छैन। दोषी ढिलो चाँडो पत्ता लाग्ला। मैले बारम्बार त्यो केसको चाहिँ फलोअप गरेर सम्बन्धित निकायबाट जानकारी लिँदाखेरि त्यो हामी दोषी पत्ता लाउनको लागि एकदमै चाहिँ अन्तिम चरणमा पुगेका छौँ भन्ने खालको कुराहरू आएको छ। तर त्यसको केही अनुसन्धान प्रक्रियाहरू चाहिँ बाँकी रहेको र यो घटनामा निर्दोष मान्छे नफसोस्, निर्दोष मान्छेले सजाय नपाओस्, दोषीलाई नै पत्ता लागोस् भन्ने हिसाबले चाहिँ सम्बन्धित निकायहरू अगाडि बढिरहेको अवस्था छ। र चाहिँ एउटा स्थानीय सरकारको प्रमुखको हिसाबले हामी आफैले यसको अनुसन्धान गर्न मिल्दैन, हामीले उहाँलाई दबाब दिने हो, गचगचाउने हो र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो चाँडोभन्दा चाँडो यो चाहिँ दोषी पत्ता लाग्नुपर्छ भन्नेमा छौँ हामी। र यो खालको घटनाहरू किन गर्छन् भन्ने कुरामा हामी अलिकति एउटा त घटना घटिसकेपछि त्यसको चाहिँ उपचार के हो, त्यतातिर कानुनी उपचार के हो त्यतातिर लाग्न जरुरी छ। अर्कोतिर यो घटना किन गर्छन् भन्नेतिर पनि हामी त्यसको खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो हाम्रो एउटा सामाजिक चाहिँ समस्या हो। अब यस्ता बढ्दो सहरीकरणको क्रममा, बढ्दो बजारीकरणको क्रममा, आधुनिकीकरणको क्रममा यस्ता थुप्रै घटनाहरू चाहिँ गर्न सक्ने स्थिति छ। र अघि चाहिँ प्रश्नकर्ताले भने जस्तै यो चाहिँ बढ्दो क्रममा छ। त्यस कारणले आगामी दिनमा यसलाई अलिकति जनचेतना वृद्धि गरेर र सबै यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई अझ सक्रिय रूपले चाहिँ अगाडि बढाएर चाहिँ यो खालको चाहिँ सामाजिक समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै हाम्रो चाहिँ प्रश्नकर्ताले जुन कुरा उठाउनुभयो यो सल्लेरीको चाहिँ ढल व्यवस्थापन अथवा चाहिँ यो ढलन कुन निकाय अन्तर्गत पर्छ भन्ने कुरा भयो। यसमा हामी नगरपालिकाले यसको पहल कदमी लिएका हौँ र यो चाहिँ सहर विकास भवन विभाग अन्तर्गत पर्छ। हामीले यसको चाहिँ पहल कदमी लिएका हौँ, हाम्रै नेतृत्वमा यो चाहिँ कार्यक्रमहरू अगाडि सारेको हो होइन। तैपनि काम र बजेट उहाँहरूको भएको कारणले गर्दाखेरि काम भइराखेको छ। हामी यसलाई स्ट्रिक्टली मोनिटरिङ गरिराखेको छौँ र मैले अघि पनि भने राम्रो काम नगरेकै कारणले यो चाहिँ ढलनको काम तिन तिनचोटि गर्नु पर्यो, अझै पनि राम्रोसँग भइसकेको छैन। यो वर्षायाम सकेसँगै मौसममा सुधार आएसँगै थप यो चाहिँ सुधार्नु पर्ने कामहरू गर्छु भनेर प्रतिबद्ध आइसकेको अवस्था छ। र तल
मेयर साहब, यो ढल व्यवस्थापनको बारेमा फेरि छलफल गरौँला, तर न्याय सम्पादनको विषयमा यो कुरा उठ्यो, किनभने यो न्याय सम्पादनसँग सम्बन्धित र उपमेयरज्यूले न्याय सम्पादनको विषयलाई अलिक बढी जोड दिएर हेर्नुहुन्छ। सलेरीमा महिला हिंसाको घटना अथवा शिशु हत्याको घटनाहरू अलिक बढी नै हुने गरेको रेकर्डहरूले पनि देखाउँछ र त्यसको अनुसन्धान प्रभावकारी रूपमा भएको पनि देखिँदैन अथवा त्यसमा प्रहरीहरू अथवा अनुसन्धानकर्ताहरू सफल भएको पनि पहिलाको घटनाहरूले देखाउँदैन।
त्यस हिसाबले सल्लेरीमा महिला हिंसा, शिशु हत्या जस्ता आपराधिक घटनाहरू चाहिँ किन बढ्दै गयो होला? तपाईँले त्यस्तो केही अनुभव गर्नुभयो?
धन्यवाद विक्रम सर। खास गरिकन अहिले हाम्रो देश नेपालमा 753वटा स्थानीय तहहरू छन् र हरेक स्थानीय तहमा न्यायिक समिति रहने कुरा वर्तमान नेपालको संविधान 2072 को धारा 217 ले उल्लेख गरेको छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 र दफा 48 मा स्थानीय तहमा न्यायिक समितिको कार्य सम्पादनको विषयमा 47(1) र 2 ले बोलेको छ। त्यही अनुसार हामीले न्याय सम्पादन प्रक्रिया अगाडि बढाइरहेका छौँ। र अहिले सोलुखुम्बु नगरपालिकाको न्यायिक समितिको कुरा गर्ने हो भने देशमा हामीले धेरैवटा स्थानीय तहमा न्यायिक समितिहरूलाई अनुगमन गर्ने पनि हामीले सुवर्ण अवसर प्राप्त गरेका थियौँ र हेरेका थियौँ, जसमध्ये सोलुखुम्बु नगरपालिकाको न्यायिक समिति पनि टप 10 भित्र पर्न सफल भएको छ। यो कुरा तपाईँहरूको बिचमा म जानकारी गराउन चाहन्छु न्यायिक समितिको कार्य सम्पादन प्रक्रियाको विषयमा। र अहिले जुन कुरा उठेको छ, अहिले भर्खरै उठेको विषय, सोलुखुम्बु नगरपालिकामा सिँगै सोलुखुम्बु जिल्लामा अलिकति महिला हिंसाका घटनाहरू बढीभन्दा बढी घटिरहेका छन्। बलात्कार जस्ता यौनजन्य हिंसाहरू बढेर आएको देखिन्छ। लैङ्गिक विभेदीकरणका विषयहरू र बालबालिकासँग जोडिएका जुन खालको हिंसाका कुराहरू बढेर आएको छ, यो सिँगै नेपाल अधिराज्यलाई हेर्ने हो भने पर्सेन्टेजको आधारमा सोलुखुम्बु जिल्लामा मात्रै नभएर, नगरपालिकामा मात्रै नभएर सिँगै नेपालमा बढेर आएको देखिन्छ।
होइन, यो चाहिँ तथ्याङ्क मात्रै सङ्कलन गर्नेमा तपाईँहरू पर्नुभयो कि यसको समाधानको लागि तपाईँहरू के भूमिका हुँदो रहेछ?
र अब अहिले यो अब मैले भन्दै थिएँ, यसमा कस्तो छ भने सोलुखुम्बु नगरपालिकाले हामी निर्वाचित हुने लगतै हामीले अहिले भर्खरै लागू भएको 2074 सालमा लागू भएको कानुनको विषयमा हामीले कानुनी परामर्श कार्यक्रमहरू सञ्चालन गऱ्यौँ हरेक वडामा। त्यसै गरी न्यायिक समिति र नागरिक भनेर हामीले हरेक वडामा हाम्रो कार्यक्रममा सञ्चालन गऱ्यौँ, जसले गर्दा सबै नगरवासी नागरिकहरूमा सूचनाको सुसूचित रहोस् र न्यायमा जानको निमित्त, न्याय प्राप्त गर्नको निमित्त उहाँहरूलाई सजिलो होस् भन्ने हिसाबले हामीले हाम्रो कार्यक्रमहरू आयोजना गऱ्यौँ, सञ्चालन गऱ्यौँ। र न्यायिक समितिले अनुसन्धान गर्ने होइन, हामीले कार्य सम्पादन गर्ने, न्याय निरूपण गर्ने भएको हुनाले अनुसन्धानको प्रक्रिया हाम्रो नगरपालिकामा रहेको नगर प्रहरी छ, नगर प्रहरी मार्फत हामीले गरिरहेका छौँ र हामीले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासनसँग समन्वय गरेर हामीले अनुसन्धान काम अगाडि बढाइरहेका छौँ। र हामी छिट्टै अहिले जुन खालको अहिले भर्खर कुरा उठ्यो, हाम्रो सदरमुकाम सल्लेरीमा जुन हाम्रो मुगा विकको भर्खरै निधन भएको छ, हामीलाई दुःख लाग्छ। सदरमुकाम सल्लेरीमा यो खाले घटनाहरू दोहोरिरहेका छन्, हामीलाई दुःख लाग्छ र यो घटनालाई समाधान गर्नको निमित्त अघि हाम्रो मेयर साहबले पनि भन्नुभयो, हामीले तत्कालै महिला मानवाधिकार रक्षक सञ्जालको पहलमा अन्तर्पार्टी महिला सञ्जाल समेतको सहभागितामा हामीले पहल कदम अगाडि बढाएका छौँ, सहकार्य गरेर अनुसन्धानको क्रममा अगाडि बढिरहेको कुरा जानकारी गराउन चाहन्छु।
तपाईँ उपमेयर भएर कुर्सीमा बस्दै गर्दाखेरि यस नगर क्षेत्रको महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि, स्वरोजगार बनाउनका लागि कस्तो योजना अगाडि बढाउनु भयो? के ती प्रभावकारी भए?
अहिलेसम्मको हाम्रो 2 वर्षको दौडानमा 2 वर्षलाई फर्केर हेर्दाखेरि केही कुराहरू उपलब्धिमूलक भएको मैले महसुस गरेको छु र सबै नगरवासी,
जस्तै उदाहरणीय त्यस्तो केही योजनाहरू भन्न सक्नुहुन्छ?
मैले अघि पनि भने, पहिलो कुरा भनेको हाम्रो नयाँ संरचना र नयाँ कानुन लागू भएको हुनाले हामीले कानुनी परामर्शमै विशेष जोड दियौँ र पहिलो वर्ष हामीले कानुनी परामर्श वर्षमा जोड दियौँ, जसमा पनि स्थानीय तहले महिलाका लागि के गर्न सक्छ, स्थानीय तह के हो त भन्ने विषयमा हामीले परामर्श कार्यक्रम अन्तर्गत कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। तत्पश्चात महिलाहरूलाई उहाँहरूको लघु उद्यम मार्फत उहाँहरूलाई चाहिँ रोजगार सिर्जना गर्ने कुरामा हामीले लघु उद्यमका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसमा अनुदानका कार्यक्रमहरू पनि अगाडि बढिरहेका छन्। हाम्रो घरेलु हिंसा प्रभावितका लागि सेवा केन्द्र छ। त्यसै गरी हाम्रो महिला अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग समन्वयमा सदैव हामीले कार्यक्रमको योजना तर्जुमा गर्ने बेलामा उहाँहरूसँग समेतको सहकार्यमा सिपमूलक, दक्षतामूलक विभिन्न तालिमहरू हामीले सञ्चालन गरेका छौँ र उहाँहरू सकेसम्म महिलाहरूलाई स्वरोजगार बनाउने कुरामा, उद्यमी बनाउने कुरामा र उहाँहरूलाई विकासको मूल प्रवाहीकरणमा ल्याउने कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
हस्, तपाईँलाई धन्यवाद। अब म सहभागीतिर जान्छु। कसैको प्रश्न छ? यहाँ अगाडि हात उठेको छ।
म हिमाल गिरी, म नेकपाबाट प्रतिनिधित्व गरेर बोल्दैछु र मेरो प्रश्न चाहिँ हाम्रो मेयर साहबलाई दुई तिनवटा प्रश्नहरू छ, खास गरी नीतिगत प्रश्नहरू। पहिलो प्रश्न, विकास निर्माणमा यहाँको गुरु योजना के हो? सडकमा तपाईँको गुरु योजना के हो? कृषिमा के हो? पर्यटनमा के हो? हैन, त्यसपछि आएर स्वास्थ्यमा के हो? शिक्षामा के हो? समग्र हाम्रा इन्डिकेटरहरू 12, 15, 20, 25 वटा छन्, त्यसका गुरु योजनाहरू के हुन्?
यो बारेमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्ने मेरो धारणा छ, माग छ यहाँलाई। दोस्रो प्रश्न, हाम्रो बजेट विनियोजन हिजो राजतन्त्रकालीन पञ्चायतकालीन अवस्थामै विनियोजन गरियो, अहिले पनि त्यसैको निरन्तरता छ भन्ने बाहिर बढी चर्चा आइराखेको छ। भन्नुको मतलब उदाहरण मैले कहाँ दिउँ यहाँलाई भने, हिजो गाविसहरूमा बजेट 12-15 लाख रुपियाँ मात्रै बजेट बाँड्दाखेरि 400, 500, 700, 1000 मान्छेको उपस्थिति र त्यही पैमानामा छलफल गरेर चाहिँ बजेट विनियोजन गरिन्थ्यो। तर अहिले वडामा हेर्ने हो भने 3 देखि 5 जना मात्रै सीमित भएर बाँड्ने, नगरपालिकामा हेर्ने हो भने 13 जनादेखि 17 जना मात्रै मान्छेहरूले चाहिँ नि बजेट बाँड्ने जुन एउटा स्थिति छ, त्यसले सबैको आवश्यकतालाई त्यति धेरै प्रतिनिधित्व गर्न सकेन भन्ने छ। त्यसकारण यो बजेट विनियोजनको नयाँ तरिका केही छ, नयाँ मोडेल केही छ तपाईँको छ भने एकचोटि कृपया भनिदिन कष्ट गरिदिनुहुन्छ कि भन्ने कुरा हो। र तेस्रो प्रश्न के हो भने, बजेट विनियोजन गर्दाखेरि अथवा कार्यान्वयन गर्दाखेरि अलि बढी उपभोक्ता निर्माण गर्दा होस् या ठेक्का प्रक्रियाबाट त्यो बजेटलाई कार्यान्वयन गर्दा होस्, अलि आफ्नो पार्टी विशेष, आफ्नो सम्बन्ध विशेषका मान्छेहरूलाई अलि बढी प्राथमिकता दिन पनि खोजियो कि भन्ने टिका टिप्पणीहरू पनि सदरमुकाममा चलेका छन् विगतमा। यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् कि यसमा अलि साझा दृष्टिकोण राखिएको छ, अलि वैज्ञानिक तरिका अख्तियार गरिएको छ भन्ने कुरा केही छ भने मेयरज्यूबाट त्यो कुरा पनि प्रश्न होस्। र सँगसँगै मेरो अर्को प्रश्न पनि के छ भन्दाखेरि, जनप्रतिनिधिहरूलाई अघि पनि यो प्रश्न उठेको छ, जनप्रतिनिधिहरूलाई मेयर साहबले अलि सम्मानजनक ढङ्गले सबैलाई नेतृत्व गर्न अलि चुक्नु भएको छ कि? अलि विभिन्न पार्टीबाट जनप्रतिनिधिहरू प्रतिनिधित्व गर्नुभएको छ, वडाको अध्यक्षको हिसाबले, कार्यपालिकाको सदस्यको हिसाबले हेर्दाखेरि अथवा नगरपालिकाको सदस्यको हिसाबले हेर्दाखेरि त्यहाँ चाहिँ अलिकति आफ्नै कुरा मात्रै अलि बढी जोतेर लैजाने, तर सबैलाई खुसी पार्ने, सबैलाई नेतृत्व दिने एउटा साझा जनप्रतिनिधित्वको चाहिँ नि नेतृत्व गर्ने स्थिति चाहिँ अलिक कमजोर भएकै हो कि विगतमा भन्ने टिका टिप्पणीहरू पनि भएको छ। यो बारेमा पनि प्रश्न पारिदिनुहोस्। र अन्तिममा मैले एउटा प्रश्न के राखौँ भने, आफ्नै दलबाट पनि अलिकति सहयोग सपोर्ट नभइरहेको टिका टिप्पणीहरू छन्। नेपाली काङ्ग्रेसबाट तपाईँले मेयरमा निर्वाचित भएर प्रतिनिधित्व गर्नुभएको छ, तर त्यही काङ्ग्रेसबाट एउटा पक्षले अलि असहयोग गरिरहेको, एउटा पक्षले चाहिँ अलि बढी बढाइ चढाइ गरिरहेको एउटा जुन द्वन्द्व, एउटा जुन किसिमको एउटा यो समस्या पनि भोगिरहेको जस्तो चर्चा बाहिर आइरहेको छ, यो बारेमा पनि कृपया प्रश्न पारिदिनुहोस्। धन्यवाद।
प्रश्नको लागि धन्यवाद। यहाँले जुन नगरपालिकाको समग्र नगरपालिकाको गृहयोजनाको चाहिँ यहाँले कुरा राख्नुभएको छ, अत्यन्तै चाहिँ राम्रो प्रश्न यहाँले उठाउनु भएको छ। हामीले वास्तवमा अहिले हामीले जे जति कार्यक्रमहरू अगाडि सारेको छौँ त्यो चाहिँ हाम्रो गृहयोजना अन्तर्गतै हो र हामीले थप गृहयोजना निर्माण गर्नको लागि म यहाँलाई चाहिँ एक दुईवटा उदाहरण दिन चाहन्छु। जस्तो पत्तलेमा चाहिँ एउटा पर्यटन प्रवर्धन गर्नको लागि त्यहाँ राम्रो चाहिँ पार्क बनाउनको लागि त्यसको डिपिआर निर्माणको क्रममा छ। त्यसै गरी पत्तलेबाट अघि पनि कुरा उठ्यो, यो साल्मेको विकल्प को बाटो नपुगे पनि तल सहरसा बेनीसम्मको बाटो पुर्याउनको लागि र त्यहाँ कमसेकम चाहिँ 500देखि 1000सम्म तीर्थालु भक्तजनहरूलाई चाहिँ त्यहाँ बस्नको लागि आवास गृह चाहिँ बनाउने त्यो पनि हाम्रो कार्यक्रम अगाडि बढिराखेको छ। नगर क्षेत्रभित्र रहेको पिकेसम्म जाने चाहिँ पदमार्गहरू गृहयोजना अन्तर्गतै छन् र थुप्रै यस्तो गृहयोजनाहरू छन्। त्यसैले हामी बिना योजना नगरपालिकाले कार्यक्रमहरू अगाडि सारेको छैन, हैन। र अर्को प्रश्न, यहाँले बजेट बाँड्दा न्यून सहभागिता भयो कि भन्ने कुरा जुन उठाउनुभयो, मैले त हामीले यो बजेट बनाउँदै गर्दाखेरि हामीले प्रत्येक वडालाई प्रत्येक वडा वडामा पनि टोल टोलमा होला, तपाईँले भने जस्तो एक ठाउँमा चाहिँ 400-500 मान्छे बेला भएन होला, हैन। तर विगतमा गाविस हुँदाखेरि एउटा गाविसमा सिँगै गाविसभरिको 9वटा वडाको जनताहरूलाई त्यहाँ बोलाएर चाहिँ छलफल गर्दाखेरि सङ्ख्या बढी देखिन्थ्यो। तर अहिले हामीले अझ त्यसलाई चाहिँ सहज बनाएर जनताले अझ त्यहाँसम्म पनि आउन नपरोस् भनेर हामीले प्रत्येक टोल टोलमा पठायौँ। प्रत्येक टोलमा पठाउँदाखेरि 10 घर भएको ठाउँमा 10 जना उपस्थित भयो होला, 25 घर भएको ठाउँमा 25 जना उपस्थित भयो होला। त्यस कारणले गर्दाखेरि यो अलिकति हामी अलिकति विकेन्द्रीकरण भएर अझ हामी जनताको घर दैलोसम्म पुगेर हामीले चाहिँ बजेट निर्माण गरेका छौँ। उहाँहरूको सल्लाह सुझाव अनुसार, उहाँहरूको चाहना अनुसार बजेट निर्माण गरेका छौँ होइन। त्यस कारणले गर्दाखेरि जनसहभागिताको हिसाबले मलाई त अझ लाग्छ त्योभन्दा अझ यो चाहिँ सङ्ख्यात्मक हिसाबले पनि र गुणात्मक हिसाबले पनि यो जुन हामीले जुन पार्टिसिपेटरी एप्रोच हामीले जुन मोडल अप्नाएका छौँ त्यो अझ हामीले अरू पालिकाहरूमा भन्दा हामीले अझ राम्रो गऱ्यौँ भन्ने जस्तो चाहिँ हामीलाई फिल भइराखेको छ। र अर्को कुरो, बजेट कार्यान्वयन गर्दाखेरि उपभोक्ता र ठेकापट्टा आफ्नो मान्छेलाई दिएको भन्ने उहाँको जुन कुरा उठ्यो, ठेकापट्टा त आफ्नो मान्छेले दिनै मिल्दैन। हेर्नुहोस्, सार्वजनिक खरिद ऐन अनुसार हामीले ठेकापट्टा खोल्नुपर्छ र सूचना निकालेर टेन्डर गरिसकेपछि चाहिँ त्यो अन्त त्यसमा जो छनौट हुन्छ उसैले ठेकापट्टा पाउने हो। त्यस कारणले जो कसले ठेकापट्टा पाउँछ, कसलाई दिनुपर्छ भन्ने कुरामा हामी जनप्रतिनिधि कुनै पनि चासो छैन। मलाई त के पनि थाहा हुँदैन भने
तर त्यसमा त फेरि नीतिगत रूपमा तपाईँहरूले भित्रभित्रै कागजपत्र मिलाइदिनुहुन्छ नि त, नीतिगत रूपमा चोकिहाल्नुहुन्छ, त्यसपछि आफ्नो मान्छे परिहाल्छन्।
अब यो भित्रभित्रै नीतिगत रूपमा कागज मिलाउने कुरा तपाईँलाई थाहा रहेछ, मलाई त थाहा छैन यो कुरो होइन। त्यस कारणले अब थाहा नहुने मान्छेले यो गर्ने कुरा पनि भएन। र उहाँको जुन उपभोक्ताको समिति गठनको कुरा गर्नुभयो, उपभोक्ता समिति गठनमा तपाईँलाई यहीँ ग्यारेन्टीको साथ भन्छु, यहाँ प्रश्न गर्ने थुप्रै उपभोक्ता समितिमा बसेको पनि हुन सक्छन् होइन। अहिले उपभोक्ता समितिमा सोलु दुधकुण्डा नगरपालिका प्रमुखलाई उपभोक्ता समितिको अध्यक्ष को भयो यो विगतमा 2 वर्ष अगाडि होइन, दुईवटा बजेट कार्यान्वयन गर्दाखेरि एकजना उपभोक्ताको नाम चाहिँ तपाईँले सोध्नुभयो भने मलाई थाहा छैन। हामीले त्यति लोकतान्त्रिक ढङ्गले हामीले गऱ्यौँ। हामीले आज पनि हाम्रो उपभोक्ता समिति गठन गर्नको लागि हाम्रो कर्मचारीहरू अहिले 2 नम्बरमा, वडा नम्बर 2 मा छ र मैले त्यो उपभोक्ता समिति गठन गर्दाखेरि मैले त्यहाँ कुनै खालको हस्तक्षेप गरेको छैन। अस्ति यहाँ सदरमुकाममा एउटा इन्ट्रेस्टिङ कुरा उठेछन्, अरू पालिकामा सिधै प्रमुखहरूले, म पालिका तोक्दिनँ कुन पालिका भनेर, तर सिधै पालिका प्रमुखले यो फलानालाई उपभोक्ता समितिको अध्यक्ष बनायो भने म सम्झौता गरिदिन्छु, नभए गर्दिनँ भन्ने जस्तो कुरा आयो होइन। अनि यहाँको के छ त तपाईँहरूको सोलु दुधकुण्डा नगरपालिका भनेपछि हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित भएको जनप्रतिनिधि होइन कि नेकपाबाट निर्वाचित भएको जनप्रतिनिधिले हाम्रो नगरपालिका प्रमुखलाई कुन उपभोक्ता समितिको अध्यक्ष र सचिव र कोष अध्यक्ष हो भन्ने कुरा पनि थाहा हुँदैन र कहिले कार्यान्वयन भयो र कहिले सम्पन्न भयो भन्ने पुरै थाहा हुँदैन। तर के थाहा हुन्छ भने उहाँको चासो कहाँनिर छ भने एकदम त्यो काम गुणस्तर भयो कि भएन, समयमै सम्पन्न भयो कि भएन भन्ने कुरा चाहिँ थाहा हुन्छ उहाँलाई भनेर चाहिँ भन्नुभयो अरे। मलाई असाध्यै खुसी पनि लाग्छ। हाम्रो नगरपालिकामा यहाँले चाहिँ अघि जुन कुरा उठाउनुभयो, हाम्रो नगरपालिकामा अहिलेसम्ममा हामीले 40-50 चोटि हामी कार्यपालिका बैठक बस्यो होला। हाम्रो यो नगरपालिकामा यो स्थानीय तहमा मलाई 1 नम्बर प्रदेशमै जस्तो लाग्छ सबैभन्दा बढी कार्यपालिका बैठक बस्ने स्थानीय तहमा हाम्रो सोलु दुधकुण्डा नगरपालिका पर्छ र त्यो कार्यपालिकामा सबैभन्दा बढी एजेन्डा प्रस्तुत गर्ने नगरपालिका प्रमुखमध्ये म पर्छु। मैले त यहाँ उपमेयर साहब यहीँ हुनुहुन्छ, 40, 30, 35, 40 बजे एजेन्डा त्यहाँ प्रस्तुत गर्छु। उहाँलाई 11 बजे बैठक सुरु भयो भने बेलुका 8 बजे 9 बजेसम्म हामी त्यहाँ छलफल गर्छौँ र सबैलाई बोल्न अवसर दिएर सबैको सहमति लिएर अनि हामी के गर्छौँ भने मजाले सर्वसम्मत ढङ्गले सबैको चित्त बुझाएर हामी निर्णय गर्छौँ। तपाईँलाई मैले यहाँ तपाईँलाई बोल्दै गर्दाखेरि तपाईँलाई गफ लागेको जस्तो लाग्ला, तपाईँ मेरो निर्णय पुस्तिका हाम्रो नगरपालिकाको त्यहीँ छ, त्यहाँ हेरेर अहिलेको विगतदेखि अहिलेसम्मको त्यहाँ हेर्नुभयो भने कसैले पनि एउटा पनि नोट अफ डिसेन्ट त्यहाँ भएको छैन। त्यस कारणले यसले के देखाउँछ भने यसले त सोलु दुधकुण्डा नगरपालिका अत्यन्तै पारदर्शी ढङ्गले चलेको छ, चाहिँ लोकतान्त्रिक ढङ्गले चलेको छ भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ होइन। त्यस कारणले अब अन्य नेतृत्वलाई सम्मानजनक ढङ्गबाट हामीले चाहिँ सोलु दुधकुण्डा नगरपालिकाले स्पेस दिएन कि भन्ने उहाँको जुन कुरा छ, अब उहाँले कुन दृष्टिकोणबाट यो कुरा उठाउनुभयो होइन, मलाई त थाहा छैन। अब मैले के सम्मान दिनुपर्ने हो, किनभने उहाँको आफ्नो प्रोटोकलमा आफै स्थापित हुनुभएको छ, आफ्नो भूमिका स्पष्ट छ, आफ्नो कार्यक्षेत्र स्पष्ट छ र उहाँहरूको जुन एजेन्डालाई हामीले सुनवाई गर्नुपर्ने हो त्यो हामीले सुनवाई गरेकै छौँ भनेपछि त्यहाँनिर हामीले हाम्रो मातहतमा रहेका वडामा रहेका जननिर्वाचित प्रतिनिधिहरूलाई पनि हामीले दिनुपर्ने। अब त्योभन्दा बढी अब कानुनले तोकेकोभन्दा बढी स्पेस मैले दिन पनि मिलेन, तर कानुनी रूपमा जुन स्पेस स्थानीय तह सरकार सञ्चालन ऐन 2074 भित्र जुन तोकेको छ त्यसमा उहाँको भूमिकामा कहीँ हस्तक्षेप भएको छैन भन्ने कुरा म जानकारी गर्न चाहन्छु। अर्को कुरा, अब दलबाट सहयोग प्राप्त भएको छ कि छैन भन्ने कुराहरू त अब त्यो गौण विषय भयो होइन। कुरा के हो भने मेरो आफ्नो म प्रतिनिधित्व गरेको राजनीतिक दलबाट मात्रै होइन, यो विकास निर्माणको लागि सबै दलले सहयोग गर्नु जरुरी छ। आखिर सोलु दुधकुण्ड नगरपालिका सफल भयो, नेतृत्व सफल भयो भने त यहीँको नगरवासी लाभान्वित हुने हो। र त्यसमा पनि राजनीतिक दल, सङ्घ संस्थामा अथवा नागरिक समाजमा लागेका सबैको साझा एजेन्डा भनेको के हो भन्दाखेरि विकास निर्माण, सुशासन हो होइन। त्यस कारणले गर्दाखेरि यसलाई यो दल फलाना दल, तिम्रै दलको पनि फलाना गुट उपगुटले सहयोग गरेन भन्ने कुरा हामी नजाउँ। हामी समग्र रूपमा एउटा सकारात्मक सोच के राखौँ भने यो नगरको विकास भनेको नामगेल जङ्गबुको मात्रै होइन। नामगेल जङ्गबु 5 वर्षको लागि यहाँ निर्वाचित भएको छ होइन, तर अब 3 वर्ष बाँकी छ, त्यसपछि अरू पनि आउन सक्नुहुन्छ। तर विकास भनेको सदाको लागि सबैको, त्यस कारणले यो विकासमा सबै चाहिँ नगरवासीहरू सहयोगी भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ र म त्यही अनुसार चाहिँ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु।
अब कार्यक्रमको अन्तिम आयौँ। कसैको प्रश्न छ भने म एकमुष्ट रूपमा लिइहाल्छु, एकदम छोटो समय छ।
म मेयर साहबलाई एउटा क्वेसन गर्न चाहन्छु। यहाँ निर्वाचित भएर नगरपालिकामा आइसकेपछि साँच्चीकै सगरमाथाको जिल्ला भनेर हामी सोलुखुम्बु जिल्लालाई चिनिन्छौँ र बाहिरबाट पर्याप्त मात्रामा पर्यटकहरूको आगमन सोलुखुम्बु जिल्लामा आगमन हुन्छ। पर्यटकहरूको आगमन रहँदाखेरि सोलुखुम्बु जिल्लामा पर्यटकहरूलाई आकर्षण गर्नका निमित्त, पर्यटक प्रवर्धन गर्नका निमित्त कस्ता खालका पूर्वाधारहरू तयार गरिएका छन्, यो मानेमा एउटा प्रश्न। त्यसै गरी सोलुखुम्बु जिल्लाको एउटा मुटु भनेर चिनिने जुन यो रोड निरन्तर रूपमा लगभग करिब करिब 3 वर्ष जति भयो होला, घरि भत्काउने, घरि टाल्ने, घरि खोल्ने क्रम जारी रहिरहेको छ। यसको विषयमा हामी आपत्ति जनाउँछौँ। नगरपालिकाको मेयरको हैसियतले पक्कै पनि यहाँले यसलाई बढी फोकस दिनुहुनेछ कि के गर्ने सोच गर्नुभएको छ? मेरो प्रश्न यहाँलाई।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, म केशव चन्द्र सुन्दास। यो जुन नगरपालिकाले यो राष्ट्रिय स्तरको रोड अहिले बनाइराखेको जुन चाहिँ सोलु दुधकुण्ड नगरपालिका यो हाइवे भनेर, अब यो दायाँ बायाँको यो तल माथि चाहिँ अब घर टहराहरू निर्माण गर्न नदिने विषयमा चाहिँ अब नगरपालिका अथवा सडक विभाग कुन अन्तर्गत पर्छ, अब कति मिटरसम्म चाहिँ बनाउन नदिने हो, अनि बनाउन नदिँदाखेरि पनि जस्तो भने कि अब तपाईँहरूले चाहिँ यसको मुआब्जा दिनुहुन्छ कि अथवा दिनु पर्यो, दिने हो भनेदेखि तुरुन्तै दिनु पर्यो, होइन भने यो घर बनाउन दिनु पर्यो। र अस्थायी टहराको कुरा पनि यहाँ उठाउँदाखेरि चाहिँ भत्काइन्छ भनेर जुन कुरा उठेको थियो त्यो पनि कार्यान्वयन गरेको छैन। यस विषयमा स्पष्ट पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा जस्तो मेयर साहबले भन्नुभयो कि प्रत्येक वडामा चाहिँ टेम्पो पुगेको छ भन्नुभयो। अहिले टाक्सिन्दुको अवस्था हेर्दाखेरि चाहिँ फोर व्हिल गाडी पनि जानु सकेको छैन। तपाईँको अहिले यो राष्ट्रिय स्तरको रोडमा पुगिराखेको छ यो तपाईँको टाक्सिन्दुको। अहिले कस्तो नुन्थालासम्म पनि तपाईँको गाडी पुर्याउनका लागि चाहिँ एकदम गाह्रो छ। र अस्ति संविधान दिवसको दिवस चाहिँ यहाँ अब सोलुखुम्बु जिल्लालाई खुल्ला मुक्त दिशा घोषणा गरियो। तर अस्ति मैले अब नयाँ बजारको त्यो तपाईँको टोइलेटको अवस्था हेर्दाखेरि त्यहाँ हेर्नुहोस् कि त्यहाँ बिजोग छ, त्यहाँ त्यो पनि हो त नगरपालिकाको अवस्था हेर्दाखेरि। म अचानकले एक्सिडेन्टले त्यहाँ तल पुगेँ, पुग्दाखेरि त्यहाँ अब हेर्नै नहुनेछ। यसको लागि चाहिँ मेयर साहबले अब सुधार के गर्नुपर्ने हो, मैले यसको चाहिँ जवाब पाऊँ भन्ने हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यता हात उठाएको थियो, म छोटोमा लिइहाल्छु।
धन्यवाद। यहाँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र यो समय प्राप्त गर्नुहुने यो टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ सम्पूर्ण प्रश्नहरू आइसकेका छन्, त्यसको उत्तर पनि पाइसकेको छ। तर म चाहिँ थोरै महिला लक्षित कुरा गर्न चाहेँ। यहाँ मेयर साहब अथवा उपमेयर साहब, हाम्रो सोलु दुधकुण्ड नगरपालिकाको कार्यपालिका सदस्यदेखि लिएर सबैलाई म धन्यवाद दिन चाहन्छु। लक्षित वर्गको पैसा लक्षित वर्गकै क्षेत्रमा छुट्टिएको छ, त्यो थाहा छ। थाहा पाउँदा थाहा पाउँदै पनि त्यसमा लक्षित वर्गको पैसा हजुरहरूले छुट्याउनुहुन्छ, त्यसको अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न? किनभने पैसा छुट्टिएको हुन्छ। अब अहिले मलाई भर्खरै हिजो अस्ति भर्खर 2-3 दिन अगाडि मलाई कुरा आएको थियो, लक्षित वर्गको पैसा चाहिँ बाख्रा बोका बाँडिएको छ अरे, त्यसमा जुन पाउनुपर्ने मान्छेले पाइएन, अलिकति राम्रोसँग बाँडेर लक्षित वर्गलाई पुगेको भए हुन्थ्यो भन्ने कुरा आएको थियो। र ज्येष्ठ नागरिक त अपाङ्ग बालबालिकाको जति लक्षित वर्गको महिलाको भनौँ पैसाहरू हुन्छ, त्यसको लागि चाहिँ जुन सम्बन्धित व्यक्तिहरूलाई नै भनौँ न स्थानीय तहमा यो सदरमुकामभित्र भन्दा पनि अरू वार्डमा चाहिँ ती सशक्त गर्नुपर्ने नै महिलाहरूको क्षेत्रमा चाहिँ अथवा अपाङ्गको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा उहाँहरूलाई नै कार्यक्रम गर्न दिँदा चाहिँ उहाँहरू पनि अलि एक्टिभिटी हुनुहुन्थ्यो कि भन्ने चाहिँ यहाँहरूलाई म जानकारी दिन चाहन्छु।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
अब म यसको एकमुष्ट जवाफ लिन्छु मेयर साहब, समय एकदमै थोरै छ।
प्रश्नकर्तालाई म अत्यन्तै हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो केशव सुन्दरजीले जुन कुरा उठाउनुभयो यो सडक क्षेत्र अधिकारको कुरो, यो राजमार्ग यो नगरपालिका अन्तर्गत होइन, यो सडक विभाग अन्तर्गत हो र यसको मेन्टेनेन्सदेखि लिएर सबै सडक विभाग अन्तर्गत पर्छ। र यसमा जुन दायाँ बायाँ जुन क्षेत्र अधिकारको कुरा गर्नुभयो, मैले त के भने भने यसको क्षेत्र अधिकार अहिले सडकको चाहिँ नगरसभामा पनि हामीले यो प्रस्ताव राख्यौँ। यो सडक 34 मिटरको भूगोलको हिसाबले यहाँ सुइटेबल छैन। सोलुखुम्बुको यो जुन भूगोल छ त्यो भूगोलमा 34 मिटरको सडक बनाउने हो भने यहाँको भूगोल पनि कमजोर हुन्छ। अर्को कुरा सडकको दायाँ बायाँ रहेको चाहिँ व्यक्तिको पनि धेरै जग्गा जाने भएको हुनाले यसलाई सेन्टर पोइन्टबाट 15-15 मिटर होइन 10-10 मिटर कायम गरौँ भनेर मैले नगरपालिकामा चाहिँ त्यो प्रस्ताव राखेर नगरसभाबाट चाहिँ सम्बन्धित सडक विभागमा चाहिँ त्यो सिफारिस गरेको थियो। त्यो सिफारिस गरिसकेपछि उताबाट के हामीलाई के रिप्लाई आयो भने यो नेपाल सरकारको नीति हो, सडक यो राजमार्ग राष्ट्रिय राजमार्ग यति हुनुपर्छ, यति मापदण्ड हुनुपर्छ, तपाईँले बरु 34 मिटर यो सडकको चाहिँ सेन्टर पोइन्टबाट 15-15 मिटर पुगेन बरु त्यसलाई 20 मिटर बनाऊ भनेर तपाईँले सिफारिस गर्न सक्नुहुन्छ। तर सरकारले अगाडि सारेको नीतिलाई खुम्चाएर 15-15 मिटरलाई चाहिँ बढी भयो 10-10 मिटर चाहिँ गर्नुपर्छ भनेर त्यो सिफारिस चाहिँ गर्न सकिँदैन, त्यो त्यसै कार्यान्वयन हुन सक्दैन भनेर हामीले स्पष्ट एउटा जवाब आयो। अर्को जवाब के आयो भने यो जुन सडकको क्षेत्र अधिकार काम भएको छ, नगरपालिकाले यो क्षेत्र अधिकार जुन परेको छ त्योभित्र कुनै पनि भौतिक संरचनाहरू चाहिँ बनाउन चाहिँ नगरपालिकाले रोक लगाउनु पर्छ। किनभने पछि त्यो सडक चाहिँ विस्तार गर्दाखेरि जग्गाको मात्रै मुआब्जा नभएर भोलि चाहिँ घरको पनि मुआब्जा दिनु पर्यो भने सडक विभागलाई त्यो ठुलो आर्थिक भार पर्ने भएको हुनाले र भोलि मुद्दा मामिला पनि पर्न सक्ने भएको हुनाले अहिले नै नगरपालिकाले चाहिँ त्यसलाई रोक्ने भनेको छ। र उहाँले जुन चाहिँ यसको चाहिँ मुआब्जा नगरपालिकाले दिने हो कि सडक विभागले दिने भन्ने कुरा जुन उठाउनुभयो, यो राष्ट्रिय राजमार्गमा जुन सडकको चाहिँ क्षेत्र अधिकार कायम भएको छ अहिले त्यसको मुआब्जा नगरपालिकाले त दिँदैन, त्यसको चाहिँ सडक विभागले नै दिने हो। मैले पनि त्यसमा चाहिँ चासो राखेको थियो, कहिले सुरु हुन्छ त भनेपछि उनीहरूले जब सडक एक्सटेन्सन हुन्छ, जब चाहिँ जग्गा चाहिँ प्राप्ति को काम सुरु हुन्छ त्यसपछि उहाँहरूले मुआब्जा पाउनुहुन्छ भन्ने कुरा चाहिँ सडक विभागबाट आएको कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु। अर्को कुरा टाकसिन्धुसम्मको सडक चाहिँ टेम्पो पुग्न सकेको छैन भनेको छ। टाकसिन्धु रिङ्मोदेखि फेरादेखि रिङ्मो र फेराको सिमानादेखि नै टाकसिन्धु हो, रिङ्मोसम्म टेम्पो जान्थ्यो। अहिले त्यहाँ चाहिँ केही चाहिँ व्यवसायीहरूले ट्र्याक्टर सञ्चालन गरेको कारणले गर्दाखेरि त्यहाँ अहिले टेम्पो पुग्न नसकेको अवस्था त्यो सही हो होइन। तर हामी त्यसलाई सुधार गर्दैछौँ। हामीले त्यहाँ प्रशस्त यो विगतमा पनि हामीले टाकसिन्धुको सडकमा प्रशस्तै बजेट विनियोजन गरेको, हामीले यसपालि पनि बजेटमा राखेको छौँ। र सबभन्दा खुसीको कुरा चाहिँ हामीले यो फाप्लुदेखि खुम्बु पासाङ लामो जोड्ने बाटो जुन ट्र्याक ओपन भएको छ त्यसलाई पिच गर्नुपर्छ भनेर हामीले त्यसलाई प्रस्ताव अगाडि सार्यौँ। त्यो प्रस्तावलाई हामीले एडिबीमा पठायौँ, एसियन डेभलपमेन्ट ब्याङ्कमा। एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ यो हामीले दुईवटा सडक हामीले वास्तवमा 4-5वटै पठाएको थियौँ, यहाँबाट जुनबेसी, यहाँबाट तामाखानी, अनि यो चाहिँ टाप्टिङदेखि यता सबै पठाएको थियौँ। तर पछि उहाँहरूले चाहिँ आवश्यकताको आधारमा दुईवटा सडक चाहिँ उहाँले छान्नुभयो। छान्दाखेरि एउटा माप्य जोड्नेमा 20 किलोमिटर सडक पिच गर्ने यो सिलगढी हुँदै, अर्को चाहिँ फाप्लु हुँदै खुम्बु पासाङ लामु जोड्ने सडक सुरुमा उनीहरूले हामीले 60 किलोमिटरको प्रस्ताव राख्यौँ। म छलफलमा आफै गएको थिएँ र उहाँहरूले 60 होइन यताको चाहिँ 15 अनि यता पनि 15 गरेर 30 किलोमिटरको चाहिँ हामी चाहिँ प्रस्ताव स्वीकार्न सक्छौँ भनेर भन्नुभयो। अनि मैले अलिकति पछि चाहिँ कन्भिन्स गरेर यो खुम्बु पासाङ लामु जोड्ने टाक्सिन्दुको सडक 30 किलोमिटरको सडक पिचको लागि र यो मापे जोड्ने सडक 20 किलोमिटरको लागि चाहिँ उहाँहरूले प्रस्ताव स्वीकृत गरिसक्नु भएको छ र त्यसको लागि उहाँले चाहिँ कन्सल्टेन्टको लागि टेन्डर हायर पनि भएको छ र अहिले कन्सल्टेन्ट छनौट भएर पनि अब यो दसैँ तिहार लगत्तै चाहिँ कन्सल्टेन्टले यहाँको चाहिँ डिपिआर तयार गर्ने काम सुरु हुन्छ र छिटोमा सन् 2020 को अन्तिममा अथवा चाहिँ ढिलोमा सन् 2021 को मध्यतिर यो काम सुरु हुने भनेर चाहिँ उहाँहरूबाट चाहिँ आश्वासन प्राप्त भइसकेको छ। र अर्को कुरा खुला दिशामुक्त क्षेत्रको जुन कुरा यहाँले राख्नुभयो, समग्रमा अहिले हाम्रो क्षेत्र जिल्लामा पऱ्यो खुला दिशामुक्त क्षेत्र घोषणाको हिसाबले, तर समग्रमा हेर्दाखेरि सोलु दुधकुण्ड नगरपालिका मात्रै होइन, सोलुखुम्बु जिल्ला चाहिँ जुन उहाँहरूको एउटा मापदण्ड छ खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने, त्यो हिसाबले सोलु धेरै अगाडि छ। सोलुभन्दा धेरै चाहिँ समस्या भएको जिल्लाहरू पनि खुला दिशामुक्त क्षेत्र घोषणा भयो। त्यस कारणले गर्दाखेरि यो घोषणा हुँदै गर्दाखेरि त वास्तवमा मैले यहाँहरूलाई पनि थाहा छ, मैले त यो चाहिँ यो पूर्ण रूपमा डलको व्यवस्थापन नभइकन म खुला दिशामुक्त क्षेत्र घोषणा गर्न दिन्न भनेर मैले अडान पनि राखेको। पछि
यद्यपि एउटा सार्वजनिक शौचालयको आवश्यकता त महसुस हुन्छ होला नि, होइन?
सार्वजनिक शौचालयको पनि कुरा उठेको होइन। सार्वजनिक शौचालय नगरपालिकाले आफैले पनि बनाएको छ, केही ठाउँमा सदरमुकाममा बनाएको छैन, हामीले जस्तो दुधकुण्डमा बनाएको छौँ, अरू ठाउँमा बनाएको छौँ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ के कुरा उठ्यो भनेर भन्दाखेरि यो राष्ट्रको कार्यक्रम हो, इन्डियाको अवस्था नेपालको भन्दा धेरै पछाडि छ, त्यही पनि इन्डियाले साउथ एसियामा चाहिँ पहिलो राष्ट्रको रूपमा घोषणा गर्दैछ। त्यो हिसाबले नेपाल त इन्डियाको अवस्थाभन्दा धेरै यहाँको अवस्था सुदृढ छ। त्यस कारणले गर्दाखेरि नेपाललाई अझ इन्डियाभन्दा 2 दिन अगाडि किन नगर्ने, नेपाललाई साउथ एसियामै चाहिँ पहिलो राष्ट्र किन नबनाउने भनेर चाहिँ नेपाल सरकारले त्यो नीति अगाडि सार्यो। र पछि मैले धेरै अडान राखेपछि ल ठिक छ के गर्ने भनेपछि हाम्रो समझदारी के भयो भने यो फाब्लो सलेरी दोर्फुको चाहिँ डलको लागि टेन्डर आह्वान गर्ने जुन आह्वान टेन्डर पनि खोलिसकेको छ होइन। र अर्को तामाखानी, जुनबेसी, टाकसिन्धु, सिसाखोला, टाप के अरे चाहिँ पत्तले र यो चाहिँ तिङ्लाको केही बजार क्षेत्रको डलको काम पनि डिपिआर तयार भइराखेको छ। त्यस कारणले गर्दाखेरि यो खुला दिशामुक्त क्षेत्र चाहिँ राष्ट्रले लिएको लक्ष्य भएको कारणले गर्दाखेरि स्थानीय तहको सरकारले चाहिँ हामीले सहयोग गरेको हो होइन, त्यसमा अन्यथा नमान्नु होला। किन र अर्को कुरा के पनि भन्न चाहन्छु भने उहाँले एक ठाउँमा चाहिँ चर्पी देखेन भन्नुभयो होइन। तपाईँ युरोपमा, म त युरोपको धेरै क्षेत्रमा घुमेको छु, हेर्नुहोस् युरोपमा पनि सबै ठाउँमा टोयलेट हुँदैन होइन, कुनै कुनै ठाउँमा त त्यहाँ पनि जङ्गलतिरै जाने हो होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के चाहिँ गर्नुपर्छ भने यसलाई यो अवस्थालाई सुदृढ गर्नुपर्छ, त्यसमा दुई मात्रै छैन। तैपनि हामी खुला दिशामुक्त क्षेत्र चाहिँ कहीँ पनि एउटा जङ्गलमा पिसाब पनि फेर चाहिँ अवस्था चाहिँ नहुने सिर्जना गरेर मात्रै खुला दिशामुक्त क्षेत्र गर्छु भन्यो भने यो सम्भव पनि छैन, त्यस्तो चाहिँ हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि यसमा अन्यथा नठान्नुहुनको लागि म अनुरोध गर्छु। अर्को चाहिँ अर्को प्रश्नकर्ताज्यूले उठाउनु भएको महिला लक्षित बजेट, हामीले त यो महिला लक्षित बजेट महिलाको मात्रै नभइकन लक्षित वर्गको बजेट चाहिँ सही ठाउँमा सदुपयोग होस् भनेर सुरुमै अझ हामीले त सूत्र पनि बनाएर त्यसको फर्मेट पनि बनाएर यसरी भर्नुपर्छ, यति पर्सेन्टेजको आधारमा यसरी छुटाउनुपर्छ भनेर हामीले चाहिँ फर्मेट बनाएर योजना निर्माण गर्दै गर्दाखेरि प्रत्येक वडा वडामा पठाएको छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट पहल भएको छ र अनुगमनको हिसाबले पनि अब कतिपय लक्षित वर्गले चाहिँ बेडा बाख्रा बाँडे अथवा के बाँडे भन्ने कुरा आएको छ। जे भए पनि लक्षित वर्गको लाई हामीले बजेट छुटाउन हामीले कन्जुसाइ गरेको छैनौँ। अझ उहाँलाई थाहा छ घरेलु हिंसाको लागि चाहिँ यो सेवा केन्द्रको लागि त सबैभन्दा योगदान चाहिँ सोलु दुधकुण्ड नगरपालिकाले गरेको छ। यो गत वर्ष हामीले चाहिँ पनि ठुलै बजेट दिएको थियौँ, यसपालि पनि हामीले बजेटको व्यवस्था गरेको छ। त्यस कारण लक्षित वर्गको अपाङ्ग होस्, वृद्ध होस् अथवा चाहिँ पछाडि परेको वर्ग होस् अथवा महिला होस्, सबैको हामीले फर्मेटै बनाएर बनाएको छौँ होइन। तर अब त्यसमा त्यसलाई त्यो बजेटलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ लक्षित वर्ग आफै पनि सचेत हुनुपर्छ र त्यसको मोनिटरिङ मलाई लाग्छ हाम्रो चाहिँ उपमेयर साहबबाट पनि उहाँ अनुगमन समितिको संयोजक पनि उहाँ हुनुहुन्छ, उहाँले टाइम टाइममा त्यो लक्षित वर्गको चाहिँ पैसा सही तरिकाले सदुपयोग भयो कि भएन भनेर चाहिँ उहाँले अनुगमन पनि गरेर प्रतिवेदनहरू पनि बुझाइरहेको मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको प्र्याक्टिसहरू सन्तोषजनक छ, तर आगामी दिनमा अझै पनि यसलाई चाहिँ राम्रो तरिकाले लक्षित वर्गलाई तोकेको बजेट मात्रै किन, त्योभन्दा बढी किन नहाल्ने भनेर हामी त्यो ढङ्गले अलिक बहस गरेर पनि हामी अगाडि बढ्न सक्छौँ।
ठिक छ, अब हामी अन्तिममा आइपुग्यौँ। तपाईँको पछि थपिएको वडा हो तिङ्लामा, जहाँ निर्वाचन पनि भएन, त्यतिखेरको विभिन्न राजनैतिक विवाद थियो, त्यसमा आफ्नै तर्क हुन सक्ला। यद्यपि अब हुने उपनिर्वाचनको समयमा त्यहाँ निर्वाचन हुने छाँटकाट देखिएको छैन। तपाईँले त्यसको पहल कदमी कति लिनुभयो र अब के हुँदैछ त्यहाँ?
यहाँले भने जस्तो तिङ्लामा चाहिँ त्यहाँ विविध कारणले गर्दाखेरि तिङ्लामा निर्वाचन हुन सकेन र हाम्रो माग सुरुदेखि तिङ्ला नेचा सल्यानबाट छुटिएर नगरपालिकामा चाहिँ समाहित हुँदै गर्दा यहाँ समायोजन हुँदै गर्दाखेरि सुरुकै नगरसभामा हामीले के भन्यौँ भने तिङ्लालाई नगरपालिकामा गाभ्दाखेरि हामी स्वागत गर्छौँ, हाम्रो तर्फबाट स्वागत हुन्छ र यहाँ आइसकेपछि तुरुन्तै त्यहाँनिर चाहिँ निर्वाचन गराएर जनप्रतिनिधि वडामा स्थापित गर्नुपर्छ भनेर हामीले त्यतिखेर नगरसभाबाट हामीले निर्णय नै गरेर पासै गरेर सम्बन्धित मन्त्रालय, त्यतिखेर स्थानीय मन्त्रालय थियो, हामीले स्थानीय विकास मन्त्रालयमा हामीले परिपत्र गरेको हो। र त्यसपछि तिङ्ला यता आइसकेपछि चाहिँ यो जुन त्यतिखेर आयोगहरू गठन भएको थिएन, आयुक्तहरू चाहिँ नियुक्ति भएको थिएन। उहाँहरूले के भन्नुभयो भने अब यो निर्वाचन आयोगको प्रमुख आयुक्त लगायत आयुक्तहरू फुलफिल भइसकेपछि, उहाँहरूको नियुक्ति भइसकेपछि अनि त्यसपछि निर्वाचन प्रक्रिया अगाडि बढ्छ भन्ने आश्वासन त्यतिखेर प्राप्त भयो। अब प्रमुख आयुक्त चाहिँ त्यहाँ नियुक्ति भइसकेपछि पनि म आफै सङ्घीय मामिला मन्त्रालय, गृह मन्त्रालय, कानुन मन्त्रालय, त्यसपछि चाहिँ प्रमुख के अरे चाहिँ निर्वाचन आयोगमा म आफै गएर मैले धेरै कुरा राखेको छु। त्यतिखेर उहाँहरूले के भन्नुभयो भने सुरुमा ठिक छ, सुरुमा नेपाल सरकारले त्यहाँ निर्वाचन गर्छ भने हामी गरिदिन्छौँ, त्यो निर्वाचन गर्नुपर्ने सूचीमा सूचीकृत हुनु पर्यो भनेर निर्वाचन आयोगबाट हामीलाई त्यो चाहिँ जानकारी आयो। त्यो आइसकेपछि मैले सङ्घीय मामिला मन्त्रालयमा गएर यो निर्वाचन गर्नुपर्ने, उपनिर्वाचन गर्नुपर्ने या निर्वाचन गर्नुपर्ने सूचीमा तिङ्लालाई सूचीकृत गर्नुहोस् भनेर मैले त्यहाँ स्वयं मन्त्रीज्यूलाई भेटेर, सचिवज्यूलाई भेटेर मैले यो कुरा राखेँ। राखिसकेपछि उहाँले ठिक छ म निर्णय चाहिँ प्रक्रियामा हालिदिन्छु भनेर भन्नुभयो। अनि पछि चाहिँ त्यो विषयमा निर्वाचन आयोगको प्रमुख आयुक्त, अरू आयुक्तज्यूहरू, निर्वाचन आयोगको सचिव, कानुन मन्त्रालयको सचिव, त्यसपछि सङ्घीय मामिला मन्त्रालयको सचिव, गृह मन्त्रालयको सचिवहरू बस्नुभयो। उहाँहरू मिटिङै बस्नुभयो तिङ्लाको विषयमा। तिङ्लाको विषयमा बसेपछि उहाँहरूले के भन्नुभयो भने यो तिङ्लाको उपनिर्वाचन होइन, यो तिङ्लामा चाहिँ पहिला निर्वाचन नभएकोले यहाँ निर्वाचन गर्नु के अरे चाहिँ पुनर्निर्वाचन गर्नुपर्छ। पुनर्निर्वाचन गर्नको लागि कानुनी व्यवस्था छैन। त्यो कानुनी व्यवस्था गर्नको लागि सङ्घीय मामिला मन्त्रालयले चाहिँ क्याबिनेटमा त्यो प्रस्ताव लानुपर्छ अथवा चाहिँ संसदमा चाहिँ त्यो कानुन संशोधनको लागि प्रस्ताव पेस गर्नुपर्छ, विधेयक पेस गर्नुपर्छ।
हस् मेयर साहब, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो चाहिँ नगरपालिकाको सदरमुकाममा आउनु भएर मेरो आफ्नो चाहिँ धारणा सार्वजनिक गर्ने अवसर दिनुभएकोमा यहाँलाई यो टिभीको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, यो स्थानीय सरकारको आजको अङ्क हामीले सोलु दुधकुण्ड नगरपालिकामा आएर प्रस्तुत गऱ्यौँ र आम सर्वसाधारणको जिज्ञासालाई समेट्ने प्रयास गऱ्यौँ। आजलाई यो अङ्क यहीँ सकिन्छ। अर्को स्थानीय तहमा पुगेर अर्को अङ्क प्रस्तुत गर्नेछौँ। बिदा दिनुहोस्, नमस्कार।